यो मनको। हरि बोल, जय हो। सुदामाको कनिकामा तिमी रमाउने, सुदामाको कनिकामा तिमी रमाउने, अनाथको पुकार सुनि भक्त बचाउने। हे कृष्ण बजाइदेऊ मुरली रङको, हे कृष्ण बजाइदेऊ मुरली रङको, दुःख पीडा हट्यो कि यो मनको, दुःख पीडा हट्यो कि यो मनको। जय हो। ताली बजाउनु होला है सबैले प्रेमसँग, जय हो। बोले सद्गुरुदेव महाराज की, सियावर रामचंद्र भगवान की। तिम्रो भक्ति गर्ने श्याम बाटो देखाइदेऊ न, तिम्रो भक्ति गर्ने श्याम बाटो देखाइदेऊ न, मुरलीको धुन मिठो आई सुनाइदेऊ न। हे कृष्ण बजाइदेऊ मुरली रङको, हे कृष्ण बजाइदेऊ मुरली रङको, दुःख पीडा हट्यो कि यो मनको, दुःख पीडा हट्यो कि यो मनको, दुःख पीडा हट्यो कि यो मनको, दुःख पीडा हट्यो कि यो मनको। बोले राधा कृष्ण भगवान की, सीताराम भगवान की, सद्गुरुदेव महाराज की, व्यास महाराज की, आज के आनंद की।
ओम जय जय हरि ओम ओम जय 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 श्री राधे। हरि ओम ओम श्री राधे। जय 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 श्री राधे। हरि ओम ओम श्री राधे। जय। हरि।
मङ्गलाय तनो हरि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। राम रामेति रामेति रमे रामे मनोरमे। सहस्रनाम तत्तुल्यं राम नाम वरानने। राम नाम वरानने। अखिलेश्वर परब्रह्म परमात्मा सच्चिदानंद स्वरूप युगल सर्वेश्वर सीताराम भगवान को चरणवन्दनमा कोटि नमन वन्दन। देवाधिदेव महादेव युगल सर्वेश्वर गौरी शंकर को चरणवन्दनमा कोटि नमन वन्दन गर्दै आमन्त्रित देवी देवता हनुमंत जी महाराज, तुलसीदास जी महाराज, वाल्मीकि जी महाराज, व्यास जी महाराज, गणेश जी महाराज, सरस्वती माता को चरणवन्दको ध्यान गर्दै वरण भएर बस्नुभएका सबै सबै आचार्यगण गुरुगणको चरणवन्दनमा प्रणाम वन्दन गर्दै सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, विभिन्न सामाजिक सञ्जाल हेरेर बस्नुहुने सबै कथा प्रेमी भगवानका भक्त र यस दिव्य कथा स्थलमा श्री रामचन्द्रको पावन पवित्र गाथा रामचरितमानस रामायणको दिव्य कथा प्रसंग आज द्वितीय दिवसको सन्ध्याकालीन सत्रमा कथाको रसास्वादन गर्न पाल्नुभएका सबै सबै धर्म अनुरागी भागवत भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे, जय श्री राम, हर हर महादेव। भगवानको दिव्य कथा राम कथा श्रवण गर्दै हुनुहुन्छ। श्री राम नवमीको पावन अवसर पारेर हनुमान जयन्तीसम्म हामी दिव्य कथाको आनन्द लिन्छौँ।
बडो सुन्दर समय परेको छ। रामनवमीबाट हामीले कथाको प्रारम्भ गर्यौं। कलश शोभा यात्रा गर्दै आज द्वितीय दिवसको कथा सुन्यौं। भोलि दिवा सत्रमा रामलल्लाको जन्मदिन छ, जन्म समय छ र भोलि अर्को शुभ अवसर पनि परेछ, एकादशी पनि छ भोलि। हामीलाई भगवान श्री रामको भोलि जन्म उत्सव बनाउन सबै पाल्नुहोला। दिवा सत्रमा सबैलाई खबर पनि गर्नुहोला। भगवानको कथा सँगसँगै हामी साँझको समयमा चाहिँ विशेष गरी साँझको समयमा हजुरहरू समक्ष नैतिक शिक्षा, हाम्रो संस्कार, परम्परा, संस्कृति, आध्यात्मिक ज्ञानको विशेष चर्चा परिचर्चा गर्छौं र राम नामको महिमा, मानसको महिमाको आनन्द उठाउँछौं, महात्म्यको आनन्द लिन्छौं। प्रेमले भन्नु सबैले जय श्री राम। अझ भावले भनिदिनु जय श्री राम। बिहान 10 बजेबाट हाम्रो दिवा सत्रको कथा प्रारम्भ हुन्छ 2 बजेसम्म र साँझमा 7 बजेबाट रहन्छ। हजुरहरू झट्टै गरेर पाल्नुहोला, किनकि हामीलाई समय छुट्याइदिएको छ। हामी लगभग 9 बजेसम्म त लान्छौँ, हामीलाई 9 बजेसम्मको अनुमति छ। त्योभन्दा पछाडिको समय फेरि लम्ब्याउन अलिक कठिन हुन्छ। त्यही भएर हजुरहरू बुझेर समयमै आइदिनु भयो भने बडो सजिलो हुन्छ। सबैलाई आग्रह विनय गर्दै आउनुहोस्। हिजोको जस्तै आज पनि भगवानको भजनबाट कथाको प्रारम्भ गरौँ। सबैले गाउनुहोला राधे राधे श्याम। सबैले गाउनु है। जहाँ जहाँ जता जता बस्नु भएको छ भगवान नाम कसैले पनि नछोड्नु, भगवान नाम खुब गाउनु, जति सक्नुहुन्छ उति गाउनु। राधे राधे श्याम मङ्गलकारी नाम अमङ्गल हरणम मङ्गलकारी नाम
राधे राधे श्याम
मङ्गलकारी नाम
राधे राधे श्याम
अमङ्गल हरणम
राधे राधे श्याम
अमङ्गल हरणम
राधे राधे श्याम राधे राधे श्याम बोलो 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 राधे राधे श्याम
मङ्गलकारी नाम
राधे राधे श्याम
अमङ्गल हरणम।
राधे राधे श्याम।
सबैले नृत्य ताली सभा गर्दै। भक्तजनको प्यारो नाम,
राधे राधे श्याम
भक्तजनको प्यारो नाम,
राधे राधे श्याम
परम पवित्र नाम,
राधे राधे श्याम
परम पवित्र नाम,
राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम राधे श्याम बोलो राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम
मङ्गलकारी नाम
राधे राधे श्याम।
अमङ्गलहरणं
राधे राधे श्याम।
गाडी घुराकै प्यारो नाम,
राधे राधे श्याम।
दुधियाकै प्यारो नाम,
राधे राधे श्याम।
आनन्दकारी नाम,
राधे राधे श्याम।
आनन्दकारी नाम,
राधे राधे श्याम। राधे राधे श्याम बोलो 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 राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गलहरणं
राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गलहरणं।
राधे राधे श्याम।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधा कृष्ण भगवानको
जय,
श्री रामचरित मानसको सीताराम भगवानको आजको आनन्दको।
जय, जय, जय।
गाडी धुरा क्षेत्रको कतिजना आउनु भएको छ? एकचोटि हात उठाउनु गाडी धुरा। अब सुकुनादेखि कतिजना आउनुभएको छ? सुकुनातिरबाट कोही हुनुहुन्छ? दुधियाबाट आउनु भएको छ? आउनु भएको छ। अझै धेरै टाढा टाढाबाट कोही आउनु भएको छ? हिजो खरसाङदेखि आउनु भएको थियो, मिरिकदेखि आउनु भएको थियो। यो सौभाग्यको कुरा हो। आज दिवा सत्रमा एउटा 84 वर्षको बुवा आउनुभयो मिरिकबाट। बडो प्रसन्न भएर भन्नुभयो, अब बल्ल मरे भने वैकुण्ठ जान्छु जस्तो लाग्यो। त्यो अवसर बुवालाई जुराइदिने, यो कथा सुन्ने अवसर हामीलाई प्रदान गर्ने हाम्रो आयोजक परिवारलाई एकपटक दुई हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। आयोजक परिवारले आफूले बोलेको संकल्प पूरा गर्नुभएको छ है। 2 वर्ष अगाडि राम कथा हामी आयोजन गर्छौँ भन्नुभएको थियो। त्यो मनदेखि दिएको संकल्प र हजुरहरू जस्तो व्यक्तित्वहरू सबैजना जोड्नु भएको छ। आयोजकले हिम्मत त गर्नु भएको छ, तर हजुरहरूले पनि साथ दिन आवश्यक छ। सबैले साथ दिनुहोला। यहाँ आफ्नो दक्षले भ्याएको भोजन प्रसादीदेखि लिएर टेन्ट साउन्डदेखि लिएर सब व्यवस्थापन गर्नु भएको छ। यी सबै काममा हाम्रो पनि थोरै थोरै हात बढोस् भनेर सबले आफ्नो दक्षले भ्याएको अवश्य उहाँहरूलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला। किन? किनकि यो सत्कर्म हो। के हो हजुर? सत्कर्म के हो हजुर? अलिक प्रेमले भन्नु, के हो हजुर? एकदम शान्त है। अगाडि बाबु नानी बस्नु भएको छ, एकदम शान्त, एकदम मुख बन्द गरौँ ल एकछिन, अब सुन्ने कथा। त यो सत्कर्म के भनेको छ? भगवानको कथा आयोजन गर्नु भनेको जीवनमा ठुलो सत्कर्म गर्नु हो। हजुरहरू जीवनमा सत्कर्म गर्न पाउनुहुन्छ पाउनुहुन्न? कहिलेकाहीँ दान दिएको ठाउँमा पनि पुग्ला नपुग्ला, कहिलेकाहीँ भोकोलाई खुवाउँदा पनि खाइराखेकोलाई खुवाउन पुग्नु होला। तर साँच्चीकै जीवनमा एउटा सत्कर्म के हो? भागवतको कथाको सत्संगको आयोजना गर्नु सबैभन्दा ठुलो सत्कर्म हो। किनकि यसले आफ्नो मात्रै कल्याण गर्दैन रे, यसले आफू सँगसँगै जो अरू कथा सुन्छ उसको पनि कल्याण गर्छ भनेको छ। कथा सुन्नेवालाको कल्याण गर्छ है। किन सुन्नु मात्र पनि हेर्नुहोस् है, जीवनमा नि संसारै परिवर्तन गर्न सकिँदैन, कसैलाई पनि सम्भव छैन। तर शास्त्रले के भन्छ, यदि तपाईँले जीवनमा मनले संकल्प गरेर, मनले हामी संकल्प के कसरी गर्छौँ? हातमा कुशको टुक्रा लिएर, जल लिएर संकल्प गर्छौँ। तर त्योभन्दा पनि ठुलो संकल्प के हुन्छ अरे? यो मनले गरेको संकल्प हुन्छ। यो मनले म यो काम गर्छु, अर्थात् म एउटा चाहिँ सत्कर्म गर्छु, भला त्यसमा 79 अवगुण छ, तर एउटा गुण राम्रो गर्नु हो भने भगवानले फेरि त्यो एउटा गुणलाई हेर्नुहुन्छ। यो बाहिरको संसारले चाहिँ हजुरको अवगुणलाई पछ्याउँछ, अवगुण दर्शन गर्छ, तर भगवानले चाहिँ भगवानको नेत्रले हजुरको गुणलाई दर्शन गर्छ। त्यही भएर जीवनमा एउटा न एउटा संकल्प लिनु, प्रभु म यस्तो प्रकारको सत्कर्म गर्छु। अब हामीले गर्दै जाँदा कहिले सत्कर्म होला नहोला, तर आज हामीलाई आँगनमा एउटा सत्कर्म आएको छ, त्यो हो यो महापुराण, यो रामकथा। यहाँ हामीले कुनै न कुनै प्रकारले सेवा गर्यौँ भने त्यो पनि सत्कर्म हो। त्यही भएर जीवनमा सत्कर्म अवश्य आवश्यक छ। हेर्नु है, एउटा प्रसङ्ग छ, बडो सुन्दर प्रसङ्ग छ, सबले सुन्न आवश्यक छ। एकपटक भन्नु जय श्री राम। एकदम शान्त भएर सुन्नु होला, शान्त भएर, किनकि यो प्रसङ्गले बच्चादेखि वृद्धसम्म सबको मन परिवर्तन गर्छ। के भनेको छ, हामी जहिले पनि भन्छौँ पछि राम्रो होस्, पछि राम्रो होस्, पछि राम्रो होस्, तर भन्दा अन्तिममा त अन्तिम संस्कार हुन्छ। त्यही भएर मनले के सोच्नु पर्यो, वर्तमान राम्रो होस् अहिले, किनकि भोलिको भविष्य मलाई थाहा छैन, त्यो परमात्मालाई थाहा छ र त्यो तय गर्नेवाला पनि परमात्मा नै छ। हो यही सोजो राम रची राखा, जे भगवानले रचेर राख्नु भएको छ त्यो हुनेवाला अवश्य छ। त्यही भएर वर्तमानलाई सुन्दर बनाउनु। एक राजा हुनुहुँदो रहेछ, अत्यन्तै वृद्ध अवस्था भइसक्नुभयो, एक पुत्र एक पुत्री छन्। राजाले विभिन्न देशका राजाहरूलाई र राजकुमारहरूलाई निम्तो बाँड्नु भएछ, आमन्त्रण गर्नुभयो, निम्तो दिनुभयो, आउनुहोस् मेरो दरबारमा, आउनुहोस् आउनुहोस्। सब आए। अब सबको स्वागतको लागि के गरौँ के गरौँ, सब राजकुमार राजाहरू त आए, एउटा कुल गुरु पनि हुनुहुन्छ, उहाँलाई पनि बोलाउनु पर्यो। उहाँ चाहिँ जंगलमा कुटी बनाएर बस्नु भएको छ। गएर गुरुलाई पनि निम्तो गर्नुभएछ, वृद्ध अवस्थाको गुरु, जीवनभर भक्ति गरेर बस्नुभयो, तपस्या तप गरेर बस्नुभएको गुरुलाई बोलाउनु भयो, दरबारमा आसन लगाएर बसाउनु भयो। अब राजाको मति के भयो कि सबलाई स्वागतमा एउटी नर्तकी राखेर नृत्य देखाउन लाउँछु। एक नामी नर्तकीलाई बोलाउनु भएछ र खुब प्रेमसँग आज रातभर यसले नृत्य गर्नेछ भनेर आदेश दिनुभएछ। अब गुरुदेव आउनुभएको थियो, गुरुलाई के दिउँ के दिउँ भेट भन्दा हातमा स्वर्ण मुद्रा रहेछ, गुरुदेवको हातमा चढाइदिनु भयो। दण्डवत गरेर सिंहासनमा बसेर नर्तकीको नृत्य हेर्न थाल्नुभयो। अब खुब प्रेमले नाचिरहेकी छिन् नाचिरहेकी छिन्, रात बित्न लाग्यो। बिहान ब्रह्म समय हुन लागेपछि तबला बजाउने जो तबला वादक थियो उनलाई निद्रा लागेछ। निद्रा लागेपछि उठ्न लागेछन्। त्यो देखिछन् नर्तकीले। तब उनको मनमा भाव आएछ, ओहो अब यसले हुँदै गरेको राजाले देख्यो भने त यिनलाई दण्ड दिन्छन्, बिचरा रातभर बजाएको छ, अब सानो एउटा गल्तीले यसले दण्ड पाउने भयो, अब के गरौँ के गरौँ, एउटा दोहा चौपाई गाउनु पर्यो दोहा भनेर खुब प्रेमसँग भन्न लागेछन्। घडी गई थोडी रहिया में पल पल जाए, एक पलक के कारण यूं ना कलंक लगाए, यूं ना जन्म गवाए। घडी गई थोडी रही, रातभर त बितिसक्यो, अब बिहान हुन लागिसक्यो, अलिकति त बाँकी छ, अब उठ उठ गाउँदा गाउँदै उनले भनिन्, अब रात गइसक्यो, थोरै बाँकी छ, एक पलककै कारण एउटा झट्का लगाएर तिमीले कलंक लगाउने भयो, अब तिम्रो कलंक लाग्ने भयो जीवनमा, राजाले दण्ड दिने भयो भनेर उनले दोहाको माध्यमले सम्झाइन्। तर त्यति मात्र के सम्झाएकी थिइन्, गुरु जुरुक्क उठ्नुभयो, हातमा भएको स्वर्ण मुद्रा लगेर नर्तकीलाई दिनुभएछ। नर्तकी अचम्मित भइन्। यति मात्र के भएको थियो, राजाका पुत्र राजकुमार जुरुक्कै उठेर शिरमा लगाएको शिरको मुकुट ल्याएर नर्तकीलाई दिनुभयो। अब फेरि राजा अचम्मित भएर हेर्नुहुन्छ। यत्तिकैमा राजाकी पुत्री राजकुमारी उठेर गलामा लगाएको हिराको हार निकालेर नर्तकीलाई दिनुभयो। अब राजा अचम्मित हुनुभयो, लौ यो के हुन लाग्यो यस्तो। तब त्यत्तिकैमा राजाको पुत्रले बोल्न लागेछन्, पिताजी आज मलाई जुन शब्द यी नर्तकीको मुखबाट निस्क्यो त्यसले मेरो आँखा खुल्यो। घडी गई थोडी रही यामे पल पल जाए, एक पलक के कारण यूं ना जन्म गवाए। एक गल्तीले तिमीलाई कलंक लाग्नेछ है। मैले आज के सोचेको थिएँ, तपाईँ वृद्ध भइसक्नुभयो, अझै राज्यको दरबारको यो सिंहासन छोड्नुहुन्न, तपाईँलाई कति लालच लागेछ, त्यही भएर मैले सिपाहीसँग मिलेर तपाईँको हत्या गर्ने योजना बनाएको थिएँ। तर यी नर्तकीले भनिन्, एक कलंकको कारण जीवन बर्बाद नगर दोहाबाट भनी मेरो आँखा खुल्यो, त्यही भएर शिरको मुकुट ल्याएर दिएँ। यसो छोरीतर्फ हेर्नुभयो, राजकुमारीले भनिन्, पिताजी म यो अवस्थामा आइसके, मेरो विवाह हुनुपर्ने, अहिलेसम्म मेरो विवाहको बारे सोच्नु भएन, त्यही भएर मैले आज हाम्रो हात्ती चलाउने माउतेसँग विवाह गर्ने, राति नै भाग्ने योजना बनाएको थिएँ, तर यिनले बोलेको वाणीले मेरो मति फेरियो, त्यही भएर मैले त यो गल्ती गर्नु हुँदैन, मैले कलङ्क लाउनु हुँदैन भनेर मैले आज हिराको हार गलाको निकालेर यिनलाई। तब राजाले गुरुतर्फ हेरेछन्। गुरुले भन्नुभएछ, बाबु हे महाराज, जीवनभर एउटा कुटीमा बसेर मैले भक्ति गरे, तपस्या गरे, तर आज जीवनको अन्तिम क्षण यो वृद्ध अवस्थामा मेरो मति के भएछ, एउटा राजाले आदेश दिने बित्तिकै म त बसेर नर्तकीको नृत्य हेर्न लागेछु। त्यही भएर यी नर्तकीको मुखबाट जब आवाज आयो, एक पलक के कारण युना कलंक लगाए, म कसरी कलंक लगाऊं आफूलाई, जीवनभर गलत गरिन, अब यो एउटा कलंक त लिएर म कसरी बाँच्छु। त्यही भएर सबै स्वर्ण मुद्रा दिए, गएँ म अब भक्ति गर्न, मैले गल्ती गरेँ। राजालाई होस आयो, साँच्ची नै मेरो जीवन पनि त उत्तरार्धमा छ, मैले अब गल्ती गर्नुहुन्न, नर्तकीले भनेको कुरा सही छ। तुरुन्तै पुत्रलाई राज्यगतिमा बसाएर आफ्नी पुत्रीको एक राजकुमारसँग विवाह गराइदिए र म पनि अब भक्ति गर्नतर्फ लाग्छु भन्न लागे। सबको यो अवस्था देखेपछि नर्तकीको पनि बुद्धि फेरियो। नर्तकीलाई के लाग्यो, ओहो मेरो कारण यति धेरैको जीवन परिवर्तन भयो भने मैले पनि जीवनभर नाचेर बिताएँ, अब मैले भक्ति गर्न पर्ने रहेछ। जीवनमा कमसेकम यो उत्तरार्धमा आएपछि त कमसेकम केही न केही त सुन्दर कर्म गर्नुपर्ने रहेछ, एउटै भए पनि सत्कर्म गर्नुपर्ने रहेछ। आज नर्तकी पनि भक्ति गर्न लाग्यो। यो एउटा राजा र नर्तकीको मात्र कथा होइन, यो तपाईँ हाम्रो जीवनमा घटिने कथा हो। हामी पनि भोलि गरौँला, पर्सि गरौँला, जीवनमा यो समय आएपछि गरौँला भन्छौँ नि, तर वास्तविकतामा म एउटा अनुरोध गर्छु हजुर, भगवानको भक्ति भनेको मन्दिरको कोठामा बसेर पूजा गरेर 2 घण्टा बिताउनु भक्ति होइन। भगवानको भक्ति गर्नलाई समय नै चाहिँदैन। भगवानको भक्ति गर्नलाई श्वेत वस्त्र धारण गर्नु पर्दैन। भगवानको भक्ति गर्नलाई यति धेरै चन्दन दलेर पनि बस्नु पर्दैन। भगवानको भक्ति यहाँबाट हुन्छ, हृदयबाट। जुन दिन भगवानको अगाडि बसेर नि पूजा गर्दै गर्दा अथवा भगवानको नाम लिँदै गर्दा आँखाबाट दीर्घबिन्दु झल्किन लाग्छ, सम्झिनु भगवानले अब हजुरलाई प्रेम गर्न लाग्नुभयो। भगवान अन्यत्र होइन, हजुरकै छेउछाउ हुनुहुन्छ। भक्ति मानसिक रूपमा पनि गर्न सकिन्छ, पूजालाई मानसिक रूपमा पनि गर्न सकिन्छ। भक्ति गर्नलाई समय होइन, बिहान उठ्ने बित्तिकै हे प्रभु हजुरलाई धेरै धेरै धन्यवाद, आभार, हिजै प्राण गएको भए आज नयाँ दिन देख्न पाउँदैन थिएँ। भोजन बनाउँदा भगवान नाम कीर्तन गर्दै गर्दै बनाउँदा त्यो भोजन प्रसाद हुन्छ, अब त्यही भक्ति भयो। घरमा भगवानको कीर्तन हुँदैछ, गाउँदै गाउँदै हिँड्दै हुनुहुन्छ, पग पगमा तीर्थ यात्रा हुन्छ। भगवानलाई हजुरले बनाएको भोजन एक तुलसी छोड्नुभयो भने त्यो प्रसाद हुन्छ भनेको छ। मात्र एक तुलसी छोड्दा प्रसाद मानिन्छ त्यसलाई। त्यति मात्र छैन, बेलुका जब सुत्नुहुन्छ नि, सुत्ने बेलामा प्रभु दिनभर मैले जानी नजानी कति गल्ती गरेँ, अब कति झुट पनि बोलिन्छ। कर्म गर्नलाई, आफ्नो जीवन चलाउनलाई कहिलेकाहीँ झुट पनि बोल्नुपर्ने अवस्था आउन सक्छ। तर प्रतिदिन बेलुका हे प्रभु मैले जे गरेँ हजुरको चरणबिन्दमा थन्क्याइदिएँ, हजुरको जिम्मा, मलाई माफ गर्नुहोस्। कर्म गर्दै जाँदा कहिले गल्ती हुन्छ, कहिले सही हुन्छ, तर म जे हुँ जस्तो हुँ हजुरको बच्चा हुँ, मलाई स्वीकार गर्नुहोस् भनेर भगवानलाई नमन गरेर सुतिदिनु। रातभर दण्डवत नमन हुन्छ। त भगवानलाई भक्ति गर्न समय चाहियो? कहाँ छ समय ल भन्नु त? समय हामी भित्रै छ।
तर हामीले त्यसलाई केवल मानसिक रूपले भगवानलाई सम्झिनुपर्छ, केवल मनले। त्यही भएर भगवानलाई स्मरण गर्नु, भक्ति गर्नु, भगवानको खुब ध्यान गर्नु, खुब प्रेम गर्नु भगवानलाई। आज हजुरहरू पनि यो कथाको पण्डालमा श्री राम कथाको आनन्द लिन पाल्नु भएको छ। कति दिवा सत्रमा कथा सुन्न पाउनुहुन्न, कति साँझको सत्रमा आउनु भएको छ। यो समय छ। हुन त बेलुकाको समय महात्म्य कथा खासै राम कथामा छैन, दिवा सत्रमै विशेष कथा हुन्छ। अनि राम कथा चाहिँ कस्तो छ भने नि हजुर, कृष्ण कथा जस्तो अलि छैन। राम कथा चाहिँ प्रेमले सुन्ने कथा हो कि, खुब सुन्ने र शब्द शब्दले अर्थ बताउने कथा हो। भोलि जब राम जन्म हुन्छ नि, राम जन्म उत्सव पछाडिका कथामा आँखाबाट आँसु झरेको झरै हुन्छ हजुर। कृष्ण कथामा जसरी मुस्कुराइरहनुभयो नि, राम कथा बडो आदर्श चरित्र, जीवनमा आदर्शको चरित्र कस्तो हुन्छ राम कथाबाट सिक्न पाइन्छ। विशेष गरी अहिलेका युवाहरूले कथा सुन्न आवश्यक छ, किनकि दाजुभाइको सम्बन्ध कस्तो हुनु पर्यो, पिता पुत्रको सम्बन्ध कस्तो हुनु पर्यो, एउटा स्त्रीले कस्तो प्रकारको शक्ति भएर पनि कहाँ त्यसको उपयोग गर्ने, ती ज्ञानहरू हर आमाहरूलाई हर बुवाहरूलाई आदर्शको ज्ञान सिकाउने रामायण कथा छ। त्यही भएर यो गाडीघोडामा हजुरहरू कति धेरै भक्तहरूले पहिलो पटक राम कथा सुन्दै हुनुहुन्छ, खुब ध्यानले सुन्नु। भोलि भगवान रामको दिवासत्रमा जन्म उत्सव पनि छ र कथा प्रारम्भ हुन्छ, त्यसपछि भगवान रामको गुण खुब सुन्दरसँग हामी सुन्न पाउँछौँ। आउनुहोस् एउटा भजनको आश्रय लिउँ। भगवानलाई म भेट्न आउँदैछु,
आउँदैछु।
रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन धाउँदैछु दर्शन पाउनलाई। मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। राधे हरि बोल।
अखण्ड दरबार,
झुटो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
एक दिन पक्कै मरेर जानु छ,
मरेर जानु छ,
विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
श्री सीताराम भगवानको, तुलसीदास जी महाराज को, वाल्मीकि जी महाराज को, शिवराज जी महाराज को, हनुमान जी महाराज को, आजको आनन्दको।
जय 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 जय।
हनुमान जयन्ती आउँदैछ। हजुरहरू यहाँ बस्नुभएको मध्ये कतिजनाले हनुमान चालिसा नित्य पढ्नुहुन्छ? एकचोटि हेर्नु, हनुमान चालिसा कतिजनाले पढ्नुहुन्छ? हात उठाउनु न हजुर, कोही हुनुहुन्न? हनुमान चालिसा ल यता अलिअलि दुई चारजनाको हात उठ्यो। एकपटक प्रेमले भन्नु जय श्री राम, अझ प्रेमले भन्नु जय श्री राम, अझ भक्तिको साथ भन्नु जय जय श्री राम। अब म एउटा अनुरोध गर्छु हजुरहरूलाई, हनुमान चालिसा नित्य पाठ गर्नु 2 मिनट लाग्छ। कति? 2 मिनट पनि समय छैन हजुरसँग, छ कि छैन? यी साना साना बाबु नानीहरूलाई त झन् पढाउनु पर्छ। किन हनुमान चालिसा पढ्ने? अब म भन्छु है। हनुमान चालिसा जब श्री तुलसीदासजी महाराजलाई एकपटक सङ्कट आइपर्यो, के आइपर्यो? सङ्कट आइपर्यो। तब तुलसीदासजी महाराजलाई केही भिल्लहरूले, केही सिपाहीहरूले लगेर कैदी बनाएर राखे। बिना कारण जेल जान पर्यो। ल हेर्नु है, बिना कारण, कुनै गल्ती छैन। हाम्रो जीवनमा पनि कहिलेकाहीँ यस्ता घटना आउन सक्छ, सङ्कट आउन सक्छ। तब त्यो सङ्कटलाई हरण गर्न सक्ने एउटा सामर्थ्यवान चिज छ, त्यो हो हनुमान चालिसा। तुलसीदासजी महाराज जेलमा पर्नुभयो, कैदी बन्न पर्यो, कसरी निस्किने कसरी निस्किने? स्वप्नमा आदेश भयो हनुमान चालिसा, हनुमानजीको खुब प्रेमसँग दोहा चौपाईको रचना गर्नुहोस्, तपाईलाई कल्याण हुनेछ। शंकरजीको आदेश, गणेशजी महाराजले ज्ञान, सरस्वती माताले ज्ञान प्रदान गर्नुभयो। तब श्री तुलसीदासजी महाराजले हनुमान चालिसाको रचना गर्नुभयो। यसमा 40वटा चौपाई छ, त्यही भएर चालिसा। खुब प्रेमसँग 40 दिन जेल पर्नुभयो, 40 दिनमा 40 चौपाई 40 चौपाई लेखिसकेपछि अचम्म अद्भुत के भयो सुन्नु है। अचानक जेलमा बानर सेनाले हमला गरे, बानरै बानर आएर हमला गर्न लागे। अचानक यस्तो हमला भयो, यस्तो हमला भयो कि तुलसीदासजीलाई जेल मुक्त गर्न पर्यो, त्यो अवस्था आयो। हनुमानजी महाराजको कृपा। त्यही भएर संकट हरण गर्नेवाला हनुमान चालिसा, भूत प्रेत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। भूत प्रेत पिशाच कोही छेउमा आउन सक्दैन हजुर। एक पटक हनुमानजी महाराजको नाम उच्चारण भने हनुमान चालिसा जसले नित्य पाठ गर्छ उसको हुन लागेको संकट पनि टरेर जान्छ। सानो बच्चादेखि वृद्धसम्म सबैले हनुमान चालिसाको पाठ गर्नु 2 मिनट लाग्छ। हजुरहरूले जसलाई आउँछ गाउनु होला, जसलाई आउँदैन मिठो मिठो ताली बजाउँदै सुन्नु होला। आउनुहोस् अब आज हामी हनुमान चालिसा खुब प्रेमले गाउँछौँ। सबै गाउनु होला, मिठो मिठो ताली सेवा गर्दै। अनि यो हनुमान चालिसा हजुरहरू त्यहाँ बसेर ताली बजाउँदै हुनुहुन्छ कि छेउमा खुसखुस कुरा गर्दै हुनुहुन्छ कि क्यामेराले खिच्दैछ? यो क्यामेराले खिच्दैछ, भोलि पछि घरमा बसेर यसो राधिका दासी माताको त्यो भिडियो हेर्नु पर्यो, म पो आएको छु कि छुइनँ भनेर हेर्दा त लाज होला फेरि। हे तेरी म त पछाडि फर्केर पो कुरा गर्दै रहेछु, अब त्यो मेटाउँछु भन्दा पनि जाँदैन। त्यही भएर खुब प्रेमले भगवान हनुमानजीलाई याद गर्नु सबले र मिठो मिठो ताली सेवा गर्नु। श्री गुरु चरण सरोज निज मन मुकुर सुधारी, वरनौ रघुवर विमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि, हरहु क्लेश विकार।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा।
करिबे को आतुर, प्रभु चरित्र सुनिबे को रसिया। राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए संजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुमरो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। दिक्पाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाय राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र योजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेली मुख माही, जलधि लांघि गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरणा, तुम रक्षक काहू को डरना।
करई, संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई।
जो सत
बार पाठ कर कोई, छूटहि बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय महडेरा।
कीजै
नाथ हृदय महडेरा। पवन तनय संकट हरन, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसहु सुर भूप। बोल सियावर रामचंद्र भगवान की, पवन पुत्र हनुमान की।
श्री तुलसीदास जी महाराज की
जय।
जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। हेर्नुहोस्, ग्यारेन्टीको साथ कोही जमानी बस्ने भन्छ नि, जमानी बुझ्नुहुन्छ, साक्षी बस्ने बुझ्नुहुन्छ नि। फलानुले यो काम गर्छ, यसको साक्षी म बस्दिन्छु, ग्यारेन्टी। यसले ऋण लिँदैछ भने म साक्षी बस्छु, म ग्यारेन्टी बस्छु कि यो तिर्ने नतिर्ने, उसले तिर्ने भने म तिर्छु। जो साक्षी बस्छ नि, त्यसको साक्षी को बसेको छ? हेर्नु, हनुमान चालिसामा जसले हनुमान चालिसा पढ्दछ रे, जो यह पढे हनुमान चालिसा हो सिद्धि, उसको सिद्धि प्राप्त हुन्छ हुन्छ। त्यसको ग्यारेन्टी को छ? साखी गौरी शाह, गौरी का ईश, गौरी का इष्ट यानी शंकरजी, भगवान भोलेनाथ नै साक्षी बस्नु भएको छ है। छूटहि बन्दी महासुख हो। जो बन्दी बनेको छ, अदालतमा केस लाग्दैछ भने पनि त्यसलाई पनि हरण गर्न सक्ने संकट हरण रूप कोही छ भने हनुमानजी महाराज, जो अहिले कलियुगमा पनि जिउँदै हुनुहुन्छ। हजुरलाई थाहा छ कि छैन? कलियुगमा पनि जीवित को छ? को छ? हनुमानजी महाराज। तर हामीले आँखाले देख्ने गरी आइदिनुहुन्न, तर जीवित हुनुहुन्छ। भगवान रामचन्द्रले के भन्नुभयो? यो कथा पछि कथा रामायणमा आउँछ। हे हनुमान, तिम्रो इच्छा के छ माग? हनुमानजीले भन्नुभयो, जबसम्म राम नाम र राम कथा यो धरतीमा छ तबसम्म म यो धरती छोड्नेवाला छैन, मलाई यही आशीर्वाद दिनु। र जहाँ जहाँ राम कथा हुन्छ त्यहाँ त्यहाँ म कुनै न कुनै रूपमा गएर राम कथा सुन्छु। हनुमानजी महाराज। त्यही भएर हनुमानजी महाराज राम कथा भएको स्थानमा आउनु नै हुन्छ। र अहिले पनि यो कलियुगमा यो धरती छोडेर जानु भएको छैन, जीवित जीवित भगवान अष्ट चिरञ्जीवी मध्ये एक चिरञ्जीवी हुनुहुन्छ हनुमानजी महाराज। र आज पनि यो धरतीमा हुनुहुन्छ। कतिपय अहिले भारतमा त कतिपय स्थानमा हामीले दर्शन पायौँ भनेर पनि न्युजहरू आइरहेको हुन्छ, तर भगवान स्वयं श्री रामचन्द्रको कथा हनुमानजी महाराजले बडो प्यारो लाग्छ। के भन्नुहुन्छ? जहाँ राम कथा त्यहाँ हनुमान उपस्थिति हुन्छ हुन्छ। त्यही भएर हनुमान चालिसा छुट ही बन्दी, 40 दिन कैद बसिएको स्वयं तुलसीदासजीलाई पनि बन्धन मुक्त गराउन सक्ने यो हनुमान चालिसा। त्यही भएर म हजुरलाई अनुरोध गर्छु, गाडी चलाउँदै हुनुहुन्छ भने पनि हनुमान चालिसा लगाउनु, ताकि अगाडि हुन लागेको दुर्घटना पनि टलेर जाओस्। केही मनमा डर भए, संशय भयो, हनुमान चालिसा पढ्नु। घरमा लाग्यो कि केही नराम्रो, केही नकारात्मक प्रभाव आउँदैछ, हनुमान चालिसा पढ्नु। सपना नराम्रो देख्नुभयो, हनुमान चालिसा पढ्नु। बच्चाहरूलाई पढाइमा ध्यान लगाउन मन लागेको छ भने बच्चालाई हनुमान चालिसा पढ्न सिकाउनु। सब प्रश्नको हल यही छ हनुमान चालिसा। यति सानो पनि भेटिन्छ, पर्समा बोकेर राख्न पनि मिल्छ। गायो भने 2 मिनटमा सकिन्छ, यो याद भयो भने 2 मिनट। यति सरल छ, यति सजिलो छ र सबै सङ्कटबाट मुक्त गराउनेवाला छ हनुमान चालिसा। त्यही भएर सबलाई म यही अनुरोध गर्छु, अवश्य पढ्नुहोला। र हनुमानजी महाराजको कथा हामी अगाडि सुन्नेछौँ। अब हामी एउटा दिव्य भजनको आश्रय लिएर आजको साँझको सत्रको झाँकी नाटकलाई दर्शन गर्छौँ। भोलि चाहिँ हजुरहरूलाई मैले अनुरोध गरेँ, भोलि दिवा सत्रमा हाम्रो के छ रे? के छ रे हजुर? राम जन्मोत्सव छ, एकादशीको दिन पनि परेछ, बडो भाग्यले मिलेको छ राम कथा। अनि त्यसमा पनि राम उत्सव जन्म उत्सवमा हामी आनन्द लिनेछौँ। भोलि हिजो रामनवमीको दिनबाट कथा सुरु भयो। आज हामीले कथामा पनि सुन्यौँ, रामचरित मानसको शुभारम्भ पनि रामनवमीबाटै सुरु गर्नु भएको थियो। अनि हामी कति भाग्यमानी, हाम्रो कथा पनि रामनवमीबाटै सुरु भएको छ। अब हामीले हनुमान जयन्तीको सम्म भगवान स्वयं शङ्करजीको स्वरूप हनुमानजी महाराजको जयन्तीसम्म कथा सुन्नेछौँ। आउनुहोस् यो भजनको आश्रय लिएर दिव्य झाँकीमा प्रवेश गरौँ। दुई हात माथि गर्नु सबैले। अब प्रेमले भन्नु, जय श्री राम, जय जय श्री राम। हनुमानजी महाराजको, श्री सीताराम भगवानको, तुलसीदासजी महाराजको, आजको आनन्दको, सम्पूर्ण सन्त समाजको, भागवत भगवानको, रामचरित मानसको, आजको आनन्दको।
जय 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 जय। हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। ए शम्भो, सबैले ताली बजाउनु होला, तालीको साथ गर्नु होला। जय हो। लैजाऊ शिव त्यो दिव्य धर्मीमा, लैजाऊ शिव त्यो दिव्य धर्मीमा, आउन बाबा भक्तको पाउलैमा शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। जय हो हरि। संसारको मायामा फसियो, संसारको मायामा फसियो, मेरो मेरो भनेर बसियो शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला अब हाम्रो झाँकी आउँदैछ, अगाडि साना साना भाइ बहिनीहरू छन्, अलिकति पछाडि सारिदिनु होला हजुरहरूले।
जय जय।
अब भर्खरै मात्रै विदेशबाट गाउँ आएको, गाउँ आउने बित्तिकै यस्तो अल्छी लाग्छ नि। अब न त नेटवर्क आउँछ न त फेरि गर्मी यस्तो छ नि के भन्नु। अब विदेशमा हुँदाखेरि यही लुगा एक हप्ता लाउँदा मैलै नलाग्ने। अब गाउँ आएको हेरै बेला छ गाउँ आएपछि चाहिँ यो गाउँ कहिले नसुध्रिने रहेछ क्या। ए नमस्ते बडा,
होइन, यो गाउँमा आज को आयो नि?
म माइकल, चिन्नु भएन?
होइन, माइकल भन्छ, मैले त चिनिनँ नि। ए बाबु, हाम्रो घरको पल्लोपट्टि माइला जस्तो लाग्छ।
हो बडा, अब के गर्नु, विदेशमा खानु छ, विदेशमा सुत्नु। अब माइलादेखिको सिधै माइकल नि, अब विदेशमा यस्तै हो।
होइन, ए बाबु
हजुर भन्नुहोस् न।
हेर, अब आफ्नै छोरा नभए पनि ए भएभरको गाउँमा विदेश जाने भने त्यो मात्रै हो बाबु। यसो मेरो छोरी पनि यसो विदेशतिर काम मिलाएर राम्रो हुन्थ्यो बाबु।
अब यति सानो कुराको लागि तपाईँ यति साह्रो टेन्सन लिनुभएको। अब गाउँबाट विदेश जाने भने पनि गाउँमै बस्ने मै त हो नि। तपाईँ टेन्सन नमान्नु, ढुक्कै भएर बस्नु, म लगिहाल्छु।
ए ल, म ढुक्क भएर बसेँ है बाबु।
हुन्छ हुन्छ, ढुक्कै हुनु, म लगिहाल्छु नि।
ल ल बाबु, ल ल ल ल।
हुन्छ। हेलो,
आम्बो, कहाँ छौ ब्रो तैँले?
गाउँ आएको छु नि त आज के
ए सुन न, एउटा काम थियो, गर्छस्?
भन्न।
यहाँ तेरो गाउँमा एउटा मन्दिर रहेछ, बुझिस् त?
अँ
त्यो मन्दिर त यति पुरानो रहेछ, यति पुरानो, प्राचीन कालको रहेछ नि त। अब प्राचीन कालको समयको चिज जे पनि त दाम निकै पाइन्छ, हो के भन् त?
हो, अँ
सुन यहाँ, त्यो मन्दिरलाई तैँले, त्यो मन्दिरको मूर्ति तैँले यहाँ ल्याइस् भने यताउता गरेर तैँले कमिसन मात्रै 5 भेट्छस्।
5। आम्बो, त्यो ढुक्कै भएर बस, टेन्सन नमान।
अनि त्यो बसले एउटा केटी पनि कामको लागि मिलाउनु भन्दै थिए, त्यो पनि मिलायो यताबाट।
आम्बो, ढुङ्गा खोज्यो भने मूर्ति पाउँछ भने नि, ए ढुङ्गा खोज्दा एउटै पाउँछ भने यस्तो ठिकै भर्खरै पाएको छु के।
टेन्सन नमान, तर सुन्न, त्यसको चाहिँ कमिसन खाल्छ ल।
अरे ठ्याक ठिक गरेर तैँले 10 लाख पाउँछस् ल, ढुक्क भएर बस।
त्यति आम्फो, ल ल ल, तँ टेन्सन नमान, ढोक्कै भएर बस, म ल्याइदिइहाल्छु ल। अब ठिकै यतिखेर 12 बजेको छ, अब मन्दिरमा कोही छैन होला, यही हो मौका। अब त्यसको चाहिँ ए यही भनेको हो। लु ढोक्क रे भगवान्, अब तपाईँलाई एकै जग्गा बस्दा बस्दा वाक्कै भइसक्यो होला के, तपाईँको भिजा लागेको है विदेश जाने हल्का टुर के तपाईँको। अब के गर्नु, पापी पेटको सवाल छ, नलगी भएको छैन। आहा कति मजाको। अब तपाईँलाई पनि के विदेशमा बोलाएको छ हेर्ने रे तपाईँलाई म हल्का दर्शन, यसो फोटो सोटो वाट्सएप गरिदिनु पऱ्यो, हेरोस् न।
गयो, सबै गयो। तिमीले देख्यौ? गयो, सबै आफू मात्रै किनी किनी खाए। मान्छे मरोस् बाँचोस् कसैलाई केही पनि छैन।
पागल उठ्जा उठ्जा।
आमा के खानेकुरा दिनु न।
ए पागल जाऊ त, कस्तो पागल रहेछ।
ए दाजु के खानेकुरा दिनु न, मलाई भोक लागेको छ कि दिनु न।
ए पागल उठ्जा, कहाँ गयो?
खानेकुरा माग्यो पागल भन्छ, लाउने कुरा माग्यो पागल भन्छ।
अरू कस्तो कस्तो पागल आउनु पर्ने हो।
म पागल, तिमीहरू पागल, तिमीहरू गयो। तिमीहरूले देऊस् नदेऊस्, आफू मन्दिरको बाहिर मजाले सुत्ने हो, भगवानको दर्शन गर्दै बस्ने हो। म पागल। दाजु मलाई
कहाँ छुँदैछ यत्रो महँगो पेन्टमा अहिले?
हाम्रो गाउँको मूर्ति तपाईँलाई मैले चिने दाजु, तपाईँलाई मैले चिने। तपाईँले फोनमा बात पारेको नि मैले ऊ त्यहाँबाट मैले सबै सुनेको थिएँ। मैले भनेको एउटा कुरा मान्नुहुन्छ दाजु?
अब दोस्त पागल मैले कुरा मान्नुपर्ने, अब मेरो अरू काम छैन।
यो मूर्ति दिनु न, म मन्दिरबाट राख्छु।
उता जा,
अनि त्यो चेलीबेटीलाई बिक्री नगर्नु के बाहिर गएर दिएन दाजु। तपाईँ हेर्दा नि कति राम्रो
उता भने बुझ्दैनस् तैँले?
होइन के दाजु? यसरी आफ्नो गाउँको मूर्ति बाहिर गएर बिक्री गर्न, चेलीबेटीलाई बिक्री गर्न दाजु बिन्ती त दाजु।
तँलाई उता जा भने बुझ्दैनस्? उता उता जा भने बुझे, के भने बुझिहाल।
दाजु, जुन भगवानले, जुन धर्मले आज हामीलाई प्रचार संस्कार सिकायो, जुन नारीले तपाईँ मलाई सबलाई जन्म दियो, त्यसलाई लगेर बिक्री गर्ने दाजु हुन्न नि दाजु, त्यसो नगर्नु नि, दिनु न, मन्दिरमा गएर राख्छु।
तँलाई के चाहियो भन् त? तँलाई भोक लाग्यो? तँलाई के चाहियो भन् त?
होइन दाजु, मलाई मेरो भगवान भए पुग्यो, मलाई दिनु न मूर्ति। म दाजु
उता जा, छेउमा नआइज ल, भन्दैछु बुझिहाले।
यस्तो गर्नुहुन्न क्या दाजु। तपाईँ बाहिर गएर पढी लेखी पैसा कमाएर आएर अझ यो धनको लोभमा आएर अझै आफ्नै गाउँको मूर्ति बिक्री गर्ने, आफ्नै धर्मलाई बिक्री गर्ने हुन्न के दाजु? एकचोटि सोच्नु न, तपाईँ हेर्दा पनि ज्ञानी देखिन्छ, लुगा फाटा चुटुक्कै लगाएको देखिन्छ, तपाईँलाई त पैसा पनि टन्नै होला त। यो गाउँको प्राचीन मूर्ति, यो हाम्रो गाउँको मूर्ति बेचेर के पाउनुहुन्छ भन्नु त? पैसा त पाउनुहुन्छ नि।
याद रहेछ त, जसकोमा पैसा छ नि ठुल्ठुलो मानिस आफ्नो गोजीमा हाल्छ, जसकोमा केही छैन नि त्यसलाई तँ जस्तो पागल भन्छ। के पागल? तँलाई भोक लाग्यो होइन? ला म पैसा दिन्छु होला, ला ला यो पैसा राख, जे खानु मन लाग्छ खा, जे लाउनु मन लाग्छ लगा।
पैसा पैसा पैसा, यो पैसाले मलाई खानेकुरा हुन्छ है दाजु,
हुन्छ हुन्छ
यसले मलाई लाउने कुरा हुन्छ है।
हुन्छ।
तर दाजु, न यो पैसाले म मेरो धर्म किन्न सक्छु, न मेरो भगवानलाई किन्न सक्छु, न मेरो आमालाई किन्न सक्छु। यो पैसामा धन्दा छ दाजु। नाइके दाजु, मलाई मेरो मूर्ति प्यारो।
उता जा भने,
नाइके दाजु, क्षमा गर्नु, मलाई मेरो भगवान मेरो दाजु म तपाईँलाई भनिदिन्छु, तपाईँले हाम्रो गाउँको मूर्ति र चेलीबेटीलाई बिक्री गर्छ, तपाईँलाई भनिदिन्छु, म भनिदिन्छु भनिदिन्छु।
उता जा भने बुझ्दैन, उता जा भन, मलाई भन्छ जा भन, जा भन, कसले पत्याउँदैछ तेरो कुरा? जा
ए आमा जाऊ न, हाम्रो गाउँको मूर्ति र नारी बिक्री गर्न लाग्यो, जाऊ न। ए आमा जाऊ न, ए दाजु जाऊ न, हाम्रो गाउँको मूर्ति र ती नारीलाई बिक्री गर्न लाग्यो, जाऊ न।
कस्तो कुरा गर्छ यो पागल। ए पागल, उता नाइ हाम्रो यहाँ छ।
वाह मनुष्य वाह, जुन धर्मले आज हामीलाई प्रचार संस्कार सिकायो, जुन नारीले सबैलाई जन्म दियो, त्यसको लागि समय छैन है। यदि नारी बचाउँदा, भगवान बचाउँदा, धर्म बचाउँदा मलाई पागल भन्छ ठिकै छ, बरु म पागलै ठिक छ। तर यो पागल जबसम्म जिउँदो छ नि तबसम्म मेरो धर्मलाई, मेरो चेलीबेटीलाई म बिक्री गर्न दिन्न। मूर्ति
उता उता जा भने उता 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 जा,
मेरो भगवान बेच्ने तै पागल, मेरो चेलीबेटी बिक्री गर्ने तै पागल। वाह भगवान वाह, मान्छेलाई जन्म दियो अर्कैले, पढ्यो शिक्षा पनि पायो अर्कैदेखि, तर मान्छे आफ्नै लागि घमण्ड किन गर्छ भगवान? किन? मन्दिरमा जान्छु, मेरो खुन कालो अरे, त्यसको खुन रातो अरे, म मन्दिरको बाहिर टुक्रुक्क बस्दै अरे। भगवान, यो पैसाले यो आफ्नैले आफ्नैलाई बेच्छ किन? यो पैसाले आफ्नै बिचमा दरार बन्छ किन? भर्खरै जन्मेको सन्तानलाई खोलामा लगेर फाल्छ किन? पैसाले मान्छेले मान्छेलाई बिक्री गर्छ किन? किन भगवान, किन? किन?